पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
सपनालाई भेट्नुभयो?
छैन भाइ, ऊ भएको ठाउँतिरै जाँदैछु। हेर्नुहोस् न, गाडी नपाएर हिँडेर जाँदैछु।
मलाई पनि सपनालाई भेट्न मन छ दाइ। म पनि जान्छु नि। कुन ठाउँमा छिन् सपना?
यसले सिमरन भन्ने गाउँकै एउटा केटीलाई मन पराउँथ्यो। सिमरन नेपालमा हुँदा चाहिँ यसले मन पराउँछु भन्न सकेन। सिमरन लन्डन गएपछि त के भएछ कुन्नि, भोलिपल्टै सिमरन म तिमीलाई माया गर्छु मन पराउँछु भन्यो। सिमरन पनि उता उसलाई मन पराउने रहेछ, उसले पनि मन पराउँछु भनी। त्यसपछि अब यो वर्ष उसको पढाइ सकेर नेपाल फर्किँदैछ। यही वर्ष यिनीहरूको बिहे हुँदैछ। लगन चाहिँ कहिले जुट्छ थाहा छैन, तिमीलाई म निम्तो पठाउँछु, आउनु है।
उसले तिमीलाई आन्टी भनेर नाता लगाए पनि तिमीले उसलाई आमाले दिने नै माया दिइरहेकी छौ। एक दिन तिम्रो यो मायाले उसको मन जित्नेछ मुना। जसरी उसले अहिले तिमीलाई आन्टी भनेर स्वीकारेको छ, एक दिन आमा भनेर पनि स्वीकार्नेछ।
यो सहरमा आएपछि मैले धेरै कुरा थाहा पाइसकेँ। आकाश भाइ त्यति धेरै साहसी इन्सपेक्टर थिए। उनको मृत्यु यति सजिलै कसरी हुन सक्छ? यसभित्र ठुलै चलखेल छ, ठुलै चलखेल छ।
हेर त बुहारी, हामी आइमे मान्छेले इज्जतको ख्याल गरेन भनेदेखि त्यस्तो दिन पनि आउँछ। अरू केही पनि होइन, त्यस्तो सोझो लोग्ने र ती सानसाना छोरछोरीलाई रुवाएको आँसुको पाप लागेको त्यसलाई।
यो सब तिमीले बिगारेको आरती। पहिला नै यो सारा सम्पत्ति तिम्रो नाममा पारेको भए अहिले यो सपना सपना भनेर रुन पर्थ्यो। भोलि भोलि भनेर बस्यौ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी।
जब त्यो भिडियो सन्ध्याको सासू ससुरा हेर्छन् नि, त्यसपछि त्यो घर फुट्छ अनि सन्ध्या र शिशिरको नाता पनि टुट्छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
भिडियो चाहिँ कसले बनायो होला है? सारा गाउँले भिडियो हेर्न भ्याइसकेछ। अब शिशिर दाई र शिशिर दाईको परिवारको त इज्जतै जाने भयो नि। किन यस्तो गरे होला है भाइ?
त्यही त दाइ, दाइले कति धेरै माया गर्नुहुन्थ्यो भाउजूलाई, फेरि अर्को मान्छेसँग भिडियो आएछ। अब काका काकीले गाउँमा कसरी मुख देखाएर हिँड्लान् दाइ?
खै के सोचेको के भयो यार, त्यस्तो राम्रो जोडी थियो, दाई भाउजूले एकअर्कालाई त्यस्तो माया गर्नुहुन्थ्यो। अब यस्तो भिडियो आइसके पछाडि त्यो नाता कसरी बस्ला? किन यस्तो गरेको होला कि? को होला त्यो?
तिमीहरू के हेर्दै थियौ? खोइ देखाऊ त।
ए होइन काकी, गीत नयाँ गीत आएको रहेछ अनि त्यही गीत हेर्ला।
कसको भिडियो? खै म हेर्छु, देखाऊ भने सुनेन?
होइन होइन काकी, गीत हो कि नयाँ गीत आएको।
मैले तिमीहरूको सबै कुरा सुनिसकेँ। मेरै परिवारको कुरा गरिरहेको थियौ। कसको भिडियो? खै फोन they त, मोबाइलले।
खोइ काकी, हामीलाई पनि सरस्वती काकी र अप्सरा काकीले हालिदिनु भएको हो। गाउँभरि सबैकोमा पुगिसकेको छ काकी, कसले खिच्यो कहाँबाट आयो केही थाहा छैन।
खै मोबाइल they त।
मनभरि आकाशको सम्झना छ, पेटमा उहाँकै मायाको चिनो हुर्किँदैछ। आकाश बितेर जानुभएदेखि मैले त्यो घरमा कहिले पनि सुख पाइनँ। घरको सबै काम मैले आफै गर्नु पर्थ्यो। दिदीले सधैँ गाली गर्नुहुन्थ्यो, जे गर्दा पनि कुट्नुहुन्थ्यो। न त दुई छाक मिठो खाना पाउँथे, न त शान्ति नै पाउँथे। दिदीले अनेक वचन लाउनुहुन्थ्यो। अरू त अरू तपाईँको र मेरो नातामाथि शङ्का गरेर के के भन्नुहुन्थ्यो। त्यसमाथि त्यो शक्तिको अत्याचार, त्यसले मलाई कस्तो गलत नजरले हेर्थ्यो। एक दिन दिदी घरमा नहुँदा त्यसले मलाई जबरजस्ती गर्न खोज्यो। त्यो दुःख मैले सहन सकिनँ, त्यसैले म अन्त्य कतै गएर आफै के गरेर खान्छु भनेर त्यो घरबाट निस्केँ।
मैले तिम्रो सबै कुरा सुने सपना। आकाश र तिमी गाउँबाट बिहे गरेर आइसकेपछि आकाशले त्यो परिवारको अन्य सदस्यले तिमीलाई कति धेरै माया गर्थे भन्ने पनि सुने। आकाशको मृत्यु कसरी भयो त्यो पनि सुने। अनि आकाश बितिसकेपछि तिमीले त्यो घरमा पाएको दुःख र कष्टको बारेमा पनि सुने। र तिमीले अन्तिममा त्यो घर किन छोड्नु पर्यो त्यो पनि सुने। तिमीलाई यो अवस्थामा ती दुईजनाले दिएको दुःखको एक एक हिसाब किताब गर्छु म। म तिनीहरूलाई त्यसै छोड्दिनँ। तिमीले अब चिन्ता लिनु पर्दैन सपना, म आइसकेको छु। म तिमीमाथि अन्याय गर्नेहरूलाई छोड्दिनँ।
बरु आकाश भाइको मृत्युलाई लिएर मेरो मनमा धेरै शङ्काहरू छन् सपना।
कस्तो शङ्का सिसे? अनि गाउँमा अङ्कल आन्टी सन्ध्या दिदीलाई सन्चै छ नि? सिमरन र अनुरोधलाई कस्तो छ? मैले हजुरहरूलाई कति धेरै सम्झेँ, तर दिदीले फोन लुकाइदिनु भयो, त्यही भएर मैले फोन पनि गर्न पाइनँ। सन्ध्या दिदी अहिले कहाँ बस्नुहुन्छ?
विदेशमा बहिनीको धेरै राम्रो छ, पढाइसँगै काम पनि गर्छिन्। अनुरोधको बाबा आएर उसलाई लैजानु भयो। अहिले अनुरोध पनि यही सहरमा छ। अनि अनेक सङ्घर्षपछि सन्ध्या र मेरो बिहे भयो सपना। सन्ध्या र म मिलेर सानै भए पनि गाउँमै एउटा कृषि फार्म खोलेका छौँ। हामीहरू दुईजना दिन रात नै मेहनत गर्छौँ। तिम्रो केही अत्तो पत्तो नभएपछि म आत्तिँदै सहर आएँ। गाउँमा तिमीलाई सबैले सम्झिरहेका छन् सपना। आमा, बुवा, सन्ध्या सधैँ तिम्रो कुरा गरिरहनुहुन्छ।
अघि मैले गाउँमा आमालाई फोन गरेको थिएँ, नाति र बुहारीलाई लिएर गाउँमै आइज भन्नुहुन्छ। मैले पछि आउँछु आमा भनिदिएँ। आमा उता गाउँमा एक्लै हुनुहुन्छ, यतै आउनु न भनेको मान्नुहुन्न।
सकेसम्म आमालाई यतै बोलाउनुहोस् अर्जुन। म त्यो गाउँमा फर्केर जान चाहन्न। गाउँमा गएपछि गाउँलेहरूले अनेक प्रश्न सोध्छन्, मसँग उनीहरूलाई दिने उत्तर छैन अर्जुन।
म आमालाई अझै सम्झाउने प्रयास गर्छु। अहिलेको लागि ठिकै तलब आउने जागिर छ, एउटा किचन र बेडरुम त छ नि। फेरि अनुरोधलाई पनि हामीले राम्रो स्कुलमा भर्ना गरेका छौँ। यदि आमा उनी हुनुभयो भने हामी नयाँ फ्ल्याटमा सर्नुपर्छ, खर्चले पनि धान्नु पर्यो।
हजुर एक्लैलाई गाह्रो भइसक्यो। म पनि काम गर्छु भन्दा मान्नुहुन्न। मैले पनि काम गरेर कमाएँ भने खर्च टार्न सजिलो हुन्थ्यो नि।
पर्दैन, तिमीले के पनि गर्नु पर्दैन, जे जति गर्नुपर्छ म आफै मिहिनेत गर्छु। तिमीले बस आफ्नो र अनुरोधको ख्याल राख। यसै पनि तिमी भर्खरै बिरामी अवस्थाबाट ठिक भएर उठेकी छौ।
साँच्चै अर्जुन, अघि अनुरोधले बाबा आइसकेपछि सबैजना साथीसँग कुरा गर्ने है भनेर भन्दै थियो। मलाई पनि हजुर पनि बोल्नुहोस् है मेरो साथीसँग भन्थ्यो। म के भनेर बोल्नु शिशिरसँग?
सन्ध्या दिदीको र तपाईँको मिलन भएछ, मलाई एकदमै खुसी लागेको छ शिशिर। हजुरहरूले हाम्रो बिहे गरेर काठमाडौँ पठाएपछि पनि हाम्रो त्यही कुरा भइरहन्थ्यो। आकाशले पनि शिशिर दाइ र सन्ध्या भाउजूको बिहे हुनु नि है भन्नुहुन्थ्यो। आज आकाश हुनुभएको भए यो खबर सुनेर कति खुसी हुनुहुन्थ्यो होला। अब सन्ध्या दिदीको दुःखको दिनहरू गए। अङ्कल आन्टीले माया गरेपछि मुटु नै झिकेर दिनुहुन्छ। झनै हजुरले त सन्ध्या दिदीलाई एकदमै धेरै माया गर्नुहुन्छ। बरु अङ्कल आन्टी मसँग रिसाउनु भएको होला है शिशिर। मैले उहाँहरूको इच्छा बिना नै आकाशसँग बिहे गरेँ।
छैन सपना, आमा बुवा तिमीसँग रिसाउनु भएको छैन। म तिमीलाई भेट्न सहर आउने बेलामा आमालाई तल बजार झर्ने बाटोमा भेटेको थिएँ। त्यति बेला आमाले भन्नुभएको कुरा मलाई अझै पनि याद छ।
अनि सपनालाई चाहिँ यो काकीले धेरै सम्झ्या छ अरे भनेर सुनाइदिनु है। म उसँग रिसाकी छु भनेर चिन्ता मानिराखेकी होली बिचारीले। म रिसाएको छैन। अब उसलाई मनपर्ने, उसलाई माया गर्ने जीवनसाथी खोजेर गई। ऊ खुसी छ भनेदेखि म किन रिसाउनु? बरु कहिलेकाहीँ काकीलाई सम्झेर फोन गरेँ भनेर भन्नु है।
हुन्छ आमा, बिचरी सपनाको पनि के दोष, ऊ तपाईँहरूसँग धेरै डराउँछ, त्यत्तिकै इज्जत र सम्मान पनि गर्छ। त्यस्तो अवस्थामा बिहे गर्नु पर्यो, हजुरहरूलाई सोध्न बिहेमा बोलाउन पाइनँ, त्यही भएर फोन नगरेकी होली। म काठमाडौँ पुगेपछि सम्झाउँछु, सबै कुरा बुझाउँछु। आमालाई सपनाको फोन आउँछ।
ए सुन त, यो ज्याकेट ला। बहिनीले विदेशमा पैसा कमाएर अलिअलि बचाएकी रहेछ, अनि तपाईँहरू पनि केही लाउनु, दाजु भाउजूलाई पनि केही किनिदिनु है आमा भनेर पठाएकी थिएँ। तँलाई ज्याकेट किनिदिई, बुहारीलाई चाहिँ पछ्यौरा किन्दै। काठमाडौँतिर जाडो होला, यो लाउनु है, अहिले त जाडो बढेको छ अरे काठमाडौँमा।
हस् आमा। तिमी चिन्ता नलेऊ सपना, बुवा आमा तिमीसँग रिसाउनु भएको छैन। अब त बुवा पनि तराईबाट आइसक्नुभयो। अहिले एकछिनपछि सबैसँग फोनमा कुरा गरौँला नि है। बरु मलाई तिम्रो चिन्ता भयो, धेरै दुःख पायो तिमीले। साँच्ची अघि म भन्दै थिएँ नि, आकाश भाइको मृत्युलाई लिएर मेरो मनमा केही शङ्काहरू छन् भनेर। सपना, के तिमीहरू आफैले आकाशको अन्तिम संस्कार गरेका हौ? तिमी ढुक्क छौ त्यो लास आकाशकै थियो भनेर?
त्यहाँ पनि आएकी छैन है, कहाँ गयो होला त? त्यो सपना हराएदेखिबाट आफूलाई कति टेन्सन परेको छ। न आफू राति निदाउन सक्छु, न केही खान सक्छु। झन् भाइ बितेदेखिबाट त त्यसको दिमागले कामै गर्न छोड्याछ भने। ए, त्यहाँ पनि आएकी छैन। यहाँ आफ्नो मन कति आत्तिसक्यो। ल ल, म अन्त पनि फोन गरेर बुझ्छु है। त्यहाँ पनि मुन्टेकी छैन त्यो, कहाँ मुन्टी हौ? त्यसलाई थाहा भएको भने हाम्रो आफन्त दुई चारजना हुन्, त्यहाँ पनि छैन। पख्न सक्ने तँ घरमा त मुन्टी, तँलाई के गर्नुपर्छ मैले जानेको छु। घरमा नि के मुन्टेली, यत्रो दिन भइसक्यो नआएको। शक्ति चाहिँ कहाँ गयो?
हेलो आरती,
शक्ति तिमी कहाँ छौ? अझै भेटेनौ त्यसलाई?
खोजेको खोजेछु, खोइ कोही भेटिन्न।
यत्तिका दिन भइसक्यो, कहाँ गयो त त्यो? के खान नपाएर जाडोले कठ्याङ्ग्रेर मरी? मर्या भए त राम्रै हुन्थ्यो, यतिको सम्पत्ति मेरै नाममा हुन्थ्यो। हुन त यति सजिलै त्यो के मर्थी? अनि शक्ति, तिमी चाहिँ त्यसलाई चोक चोकमा खोज्दै हिँड्या छौ, कतै त्यो कसैको घरमा लुकेर बसेकी त छैन?
अब काठमाडौँमा यतिका धेरै घरहरू छन्, सबैको घरमा छिर्दै खोज्दै हिँड्ने कुरो भएन। मेरा केटाहरूले पनि खोजेका खोजेछन्, कोही भेटिँदैन। अब तिमी नै भन न आरती, के गर्ने होला?
ल ल, तिमी अहिले घर आऊ, अब त्यसलाई कसरी खोजेर घर ल्याउने भनेर अर्को उपाय लाउनु पर्छ। सुन न शक्ति, मैले हिजो राति सपनामा यो घरमा आकाश फर्केर आएको देखाएको थिएँ।
के नचाहिँदो कुरा गरे तिमीले? अलि राम्रो कुरा सोच न। ल म एकछिनमा घर आएँ।
ल ल, तिमी बढी नबोल है शक्ति, तिम्रो बारेमा पनि मलाई सबै कुरा थाहा छ। मैले मुख खोल्न नपरोस्, आफ्नो औकातमा बस। मलाई त कता कता शङ्का लाग्छ, कतै सम्पत्तिको लागि सपनालाई तिमी आफैले लुकाएर राखेका त छैनौ?
हुँदा हुँदै आरतीले पनि म माथि शङ्का गर्न थाले। के गर्नु, सहनु परेको छ, नाटक गर्नु नै परेको छ। कति दिन गर्नुपर्ने हो यो नाटक, के गर्नु?
ल सिमरनलाई भिडियो कल गरिहाल त, आजै सिमरनलाई आफ्नो मनको कुरा सबै भन्। यो ल्याङल्याङ धेरै भइसक्यो, म यहीँ बस्छु, तँलाई आँट पनि आउँछ, कल गरिहाल त।
म भन्छु क्या दिदी, म सिमरनलाई मन पराउँछु भनेर म आजै भन्छु, अहिले भन्छु, तर तँ चाहिँ जान।
म किन जाने यहाँबाट? मलाई तेरो विश्वासै छैन अलिकति पनि। मैले अनेक गरेर तिमीहरूलाई फेसबुकमा साथी बनाएर तिमीहरूको कथा यहाँसम्म ल्याइपुऱ्याएको छु। तेरो मात्रै भर पर्यो भने त सिमरनलाई यही गाउँको हालखबर सुनाएर तेरो जिन्दगी बित्छ। मलाई तेरो भरै छैन, मेरै अगाडि फोन गर।
ह्यात्तेरी दिदी, मेरो समस्या बुझ्न क्या। हेर, पहिलोचोटि कसैलाई माया गर्छु भनेर भन्दैछु, अनि म एक्लै भएँ भने पो मेरो मनको सबै भावना खुलेर भन्न सक्छु।
तँ अगाडि हुँदा त मलाई लाज लाग्छ क्या दिदी, म के भन्नै सक्दिनँ। त्यही माथि तँ यो भन त्यो भन भनेर के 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 इसारा गर्छस्, तेरो पनि भर लाग्दैन मलाई। त जा क्या, जे जे भन्नुपर्छ म आफै भन्छु। दिदीको अगाडि कुनै पनि भाइले आफूले मन पराएको केटीलाई प्रस्ताव राखेको त इतिहासमै छैन ल।
हामी इतिहास बनाउने कस्तो रहेछ क्या, मलाई तेरो विश्वासै छैन, तैँले भन्नै सक्दैनस्।
कहाँ गएर आउनुभएको काकी?
त्यहीँ तलसम्म गएर आएको केशव।
कस्तो नराम्रो लाग्यो काकी, सन्ध्या भाउजूले के गति छाड्नु भएको? त्यो डिभोर्स गरिसके बुढोसँग फेरि किन भेट्नुभएको होला? भाउजू त सोझै लाग्थ्यो, खत्तमै हुनुहुँदो रहेछ नि। गाउँभरि सबैले त्यही भिडियो हेरिसके काकी, गाउँभरि त्यही हल्ला छ।
खै के गरेकी हो बाबु, हामीले गतिलो बुहारी छान्न सकेनौँ।
हजुरहरूको इज्जत त भाउजूले माटोमै मिलाइदिनु भयो काकी। अब गाउँमा चाहिँ कसरी मुख देखाएर हिँड्नुहुन्छ? शिशिर दाईको भाग्यमा त सधैँ त्यस्तै बुढी पर्दो रहेछ काकी। पहिलाको भाउजू पनि आफ्नो बुढासँग जानुभयो, अहिलेको भाउजू पनि डिभोर्स गरिसकेको बुढासँग त्यस्तो भिडियो आएको छ। शिशिर दाई गाउँमै हुनुहुन्थ्यो भने त्यो भिडियो हेरेर के गर्नुहुन्थ्यो होला?
बाबु म जान्छु है।
भिडियो हेर्दा मजै आएको थियो।
म भन्छु क्या दिदी, साँच्ची भन्छु, पत्याइनस्? ल तेरो कसम म भन्छु भन्छु सिमरनलाई माया गर्छु भनेर। मलाई थाहा छ दिदी, सिमरनले पनि मलाई माया गर्छ भनेर। मैले अस्ति उसको कुरा सुनेर सबै थाहा पाइसकेँ। दिदी, सिमरनले मेरो प्रस्ताव स्वीकारेपछि सिमरनले मलाई I love you to भनी दिदी भनेर तँलाई सुनाउन आउँछु। अहिलेलाई चाहिँ जा।
मेरो कसम खाएको छस्, कसम नतोड्ने फेरि।
अनि सुन त, यत्रो वर्षदेखि सिमरनको लागि मनमा गुम्साएको माया आज फोनबाटै भए पनि पोख्दैछस्। तँलाई शुभकामना छ भाइ।
निर्धक्क भन्, कहिलेदेखि उसलाई मन पराउँथिस्, उसको लागि तैँले के के गरिस् सबै भन है।
हस् दिदी, आजदेखि मक्करे र सिमरनको असली लभ स्टोरी सुरु हुन्छ। नाटकबाट ख्याल ख्यालमा सुरु गरेको मेरो माया साँच्चीकै हुने भयो दिदी। म सिमरनलाई यति साँचो माया गर्न थालेँ कि म अब ऊ बाहेक अरू कोही कल्पना पनि गर्न सक्दिनँ दिदी। मनमै माया लुकाएँ, ऊ विदेश जाँदा बाई पनि भन्न सकिनँ। लुकेर रुँदै हेरेँ, मुख छोपेर गाडीमा चढेर उसलाई आधी बाटोसम्म पुर्याउन गएँ। धेरै सपना सजाएको छु दिदी, आज सबै भन्छु। सिमरनले पनि म हजुरलाई माया गर्छु मक्कर भनेको सुन्ने दिन आजै हो दिदी। नजिक नजिक भएर मात्र होइन, ज्यान टाढा भए पनि माया गाढा छ भनेर हामी प्रमाणित गरिदिन्छौँ। अनि दिदी, ऊ पढाइसकेर नेपाल फर्केर आउँछ नि, तँ र म राजाराम बा र शिशिर दाईसँग गएर उसको हात माग्नुपर्छ बुझिस्। त्यति बेलासम्म त बा पनि सजाय काटेर फर्किन्छन्, अनि तेरो र मेरो सँगै पुरा हुन्छ दिदी सपना। मेरो बिहेमा नाच्ने, भदा भदैनी खेलाउने।
म त अहिलेदेखि नै भदा भदैनीको लागि भोटो सिलाउनु दिन्छु क्या हो। म एकैछिन गाउँ गएर आउँछु, म आउँदाखेरि शुभ समाचार चाहिन्छ नि त्यहाँ फेरि।
हुन्छ दिदी, पाउँछेस्, ढुक्क भएर जा, पक्का पाउँछेस्। I love you Simran, I love you Simran, Simran I love you. Simran, म तिमीलाई माया नरम सिमरन। ड्राइभरको सबै आँट जोडेर अझ सिमरन I love you भन्छु भन्छु।
बुहारी, ए बुहारी, बुहारी।
हजुर आमा।
के भयो र आमा?
हामीले के सोचेका थियौँ, के भएर निस्की छैन? दुई चार दिन मेरो छोरो के थिएन गाउँमा, तैँले आफ्नो पहिलाको लोग्नेलाई भेटेर पनि भिडियो बनाउन भेष।
यो के भन्दै हुनुहुन्छ आमा? मैले त केही पनि बुझिनँ नि। मबाट केही गल्ती भएको हो र?
सीता, के भयो? किन बुहारीमाथि हात उठाएको?
नबोल्नुहोस् बुढा, तपाईँ एकछिन चुप लाग्नुहोस्। हामीले सती सावित्री सोचे कि बुहारी हाम्रो इज्जत धान्छे, हाम्रो घरको इज्जत बढाउँछे भनेर सोचे कि बुहारीले के के हरकत गरी भनेर चाहिँ सोध्नु न।
शिशिर दाईको भाग्यमा त सधैँ त्यस्तै बुढी पर्दो रहेछ काकी। पहिलाको भाउजू पनि आफ्नो बुढासँग जानुभयो, अहिलेको भाउजू पनि डिभोर्स गरिसकेको बुढासँग त्यस्तो भिडियो आएको छ।
गाउँले सबैले त्यो भिडियो हेरिसके बुहारी, किन हाम्रो इज्जतमा दाग लाउने काम गरे कि? किन हाम्रो अनुहारमा कालो पोतो दल्ने काम गरे कि? हामीले तिमीमाथि कति ठुलो विश्वास गरेको थियौँ, किन यस्तो गरे कि बुहारी? किन गाउँले सबै हँसाए कि? के गरे कि बुहारी तिमीले, के गरे कि?
मैले हजुरहरूको इज्जतमा दाग लाग्ने यस्तो कुनै काम गरेकी छैन आमा। मलाई थाहा छैन त्यो भिडियो कहाँबाट कसरी आयो भनेर। म शिशिरलाई कति धेरै माया गर्छु, हजुरहरूलाई कति माया र सम्मान गर्छु। मैले हजुरहरूबाट आफ्नै आमा बुवाले गर्ने जस्तो माया पाएकी छु, त्यति धेरै माया गर्ने श्रीमान पाएकी छु। अनि म आफ्नै बुवा आमा र आफ्नै श्रीमानको इज्जतमा दाग लाग्ने काम कसरी गर्न सक्छु आमा?
त्यो मान्छेलाई पक्रेर फेरि जेलमा हाल्नुपर्छ। हजुरले हाम्रो गाउँमा कतै देख्नुभयो भने त्यसलाई पुलिसकोमा लगेर जिम्मा लगाइदिनु। मेरो दाइ काठमाडौँ गएको मौका छोपेर सोझी भाउजूलाई फसाएछ। कस्तो पापी! घरमा सबै कुरा कति राम्रो भइसकेको थियो, त्यसले गर्दा सबै बिग्रियो।
चिन्ता नगर सिमरन, सबै ठिक हुन्छ। आमा बाले बिस्तारै बुझ्नुहुन्छ। झन् दाइ त बुझ कि मान्छे, दाइले नि बुझ्नुहुन्छ। मैले पनि हेरेको थिएँ त्यो भिडियो, नक्कली हो त्यो। अनि सिमरन, आज ड्युटी कलेज केही त छैन नि तिम्रो?
छैन, आज मेरो कलेज बिदा छ, काम पनि अफ छ। आज म कोठामै हुन्छु। भन्नु न, के कुरा हो?
सिमरन, पहिले पहिले तिमीले मलाई मनै पराउँदैन थियो। हामी हेर न, भेट्न बित्तिकै झगडा पर्थ्यो। पहिला म पनि फटा थिएँ नि त, त्यही भएर तिमीले मलाई देख्न साथै रिसाउँथ्यौ, त्यो म बुझ्छु। बिस्तारै मैले तिमीसँग मायाको नाटक गरेँ, तिमीले पनि नाटकै गरेको रहेछ। तर पछि जब म तिमीलाई साँच्चीकै मन पराउन र माया गर्न थालेँ, तिमीले मेरो एउटा गल्तीको सजाय दियो। म केही महिना जेल पनि बसेँ। जेलमा बस्दा सुरु सुरुमा तिम्रो माया र सम्झनाले म धेरै रोएँ। पछि त्यो माया घृणामा बदलियो। म तिमीसँग बदला लिन्छु भनेर जेलबाट आएँ। त्यही बेलामा सहरबाट मेरो दिदी आई। अनि बल्ल मैले नाता र सम्बन्धको महत्त्व थाहा पाएँ। बा चाहिँ जेल गए। म फेरि तिमीलाई साँच्चीकै माया गर्न थालेँ सिमरन। योपालि मैले तिमीलाई गरेको मायामा कुनै छलकपट थिएन। म साँच्चीकै तिमीलाई मनदेखि नै माया गर्थेँ सिमरन, पवित्र माया। मैले तिमी यहीँ हुँदाखेरि मेरो मनको कुरा धेरैचोटि भन्ने कोसिस गरेँ सिमरन, तर भन्न सकिनँ। तिमी विदेश गयौ, तिमी सबैसँग बिदा मागेको हेर्न पनि सकिनँ।
तिमीलाई भेट्न पनि आइनँ। तिमी विदेश गएपछि म झन् धेरै छटपटिएँ सिमरन। तिम्रो झन् धेरै माया लाग्न थाल्यो। दिदीले आफ्नो मनको सबै कुरा सिमरनलाई भन भनेर भनी अनेक गरेर तिमीलाई र मलाई फेसबुकमा साथी बनाए। त्यही भएर अहिले हामी यसरी कुरा गर्दैछौँ।
सीता, सुनेको देखेको कुरा कहिलेकाहीँ असत्य पनि हुन सक्छ। बुहारीलाई उनको आफ्नो पहिलो श्रीमानले कति धेरै दुःख दिएको थियो। उसैसँग छुटकारा पाउन, सुखको सास फेर्न हाम्रो छोरासँग माया बसेर बिहे गरेन्। फेरि त्यही मान्छेसँग सन्ध्याको त्यस्तो नचाहिने भिडियो कसरी आउन सक्छ?
त्यसो भए त्यो भिडियो कहाँबाट आयो त? आकाशबाट झऱ्यो कि धरतीमा फल्यो? भन बुहारी, तिमीले हामीलाई आमा बुबा होइन सासु ससुरा मात्रै पनि ठान्छौ भनेदेखि तिमीले सबै कुरा नढाँटी भन। तिमी डिभोर्स पछि पनि आफ्नो पहिलो श्रीमानलाई भेट्न गएकी थियौ? भन।
तिमी फेरि त्यसै किन रोएकी? बुहारी भन, सत्य के हो भन। मलाई थाहा छ अहिले के केबाट जसको जस्तो पनि भिडियो बनाउन सक्छन्। हाम्रो परिवारमा फुट ल्याउनु हाम्रो कुनै शत्रुले त्यस्तो भिडियो बनाएको हुनुपर्छ। तिमी भनिदेऊ कि बुहारी, तिमी आफ्नो पहिलो श्रीमानलाई भेट्न गएकी थिएनौ भनेर।
जेलबाट छुटेर आएपछि त्यो मान्छेले मलाई पटक पटक फोन गरिरह्यो। म तिमीसँग अन्तिम पटक भेटेर माफी माग्छु भन्यो, भेट्न आएनौ भने मर्छु भन्यो। हो आमा, हो बुवा, म त्यो मान्छेलाई भेट्न गएको थिएँ।
सिमरन, म तिमीलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष जति कुर्नुपर्छ कुर्छु। तिमी नेपाल आऊ अनि हामी बिहे गरौँला। त्योभन्दा अगाडि तिम्रो समय मिलेको बेलामा यसरी नै भिडियो कलमा मायाको कुरा गरौँला। मैले मेरो जीवनको लामो यात्रा तिमीसँग हिँड्ने सोचेको छु सिमरन, सपना देखेको छु। म तिमीलाई धेरै माया गर्छु सिमरन। तिमीले जहिले भन्छौ त्यही बेलामा बिहे गरौँला। के तिमी मलाई माया गर्छौ सिमरन? के मसँग बिहे गर्छौ?
हो, म हजुरले नारीको इज्जत नगर्ने, अरूलाई दुःख दिने, अन्याय गर्ने बानीले गर्दा हजुरलाई घृणा गर्न थालेको थिएँ। हजुरको अनुहार देख्दा पनि रिस उठ्थ्यो। पछि हजुरलाई आफ्नो गल्तीको महसुस गराउन, सजाय दिनको लागि मैले मायाको नाटक गरेँ। हजुरलाई जेलसम्म पुर्याएँ। पछि हजुर सुध्रिनु भयो अनि हाम्रो राम्रो कुराकानी हुन थाल्यो। त्यसैबीच म विदेश आउने निर्णय गरेँ। विदेश आउँदा हजुरको घरको बाटो आइपुग्दा मैले हजुरलाई सोधेको पनि थिएँ।
अब म त्यो घरमा फर्केर जान्न। कतै बसेर हाम्रो मायाको चिनोलाई जन्माउँछु, हुर्काउँछु, बढाउँछु, पढाउँछु। दिदी र शक्तिले आकाशको सारा सम्पत्ति हत्याउन खोज्नु हुँदैछ। म फेरि घर फर्केर गएँ भने तिनीहरूलाई नै सजिलो हुन्छ।
होइन सपना, तिमीलाई उनीहरूले गरेको अन्यायको बदला तिमीले नै लिन्छौ। तिमी त्यो घर फर्केर जान्छौ, तिनीहरूलाई पनि त्यत्तिकै दुःख दिन्छौ जति तिनीहरूले तिमीलाई दिएका थिए।
म तिनीहरूसँग लड्न सक्दिनँ शिशिर। त्यो शक्तिको माथिसम्म पहुँच छ। त्यसले सम्पत्तिको लागि जे पनि गर्न सक्छ र दिदीले पनि। म त्यहाँ गएँ भने मैले झनै दुःख पाउँछु। बरु पुलिस चौकी गएर उनीहरूलाई उजुरी दिउँ।
होइन सपना, तिमी लड्छौ, तिमी आफ्नो लडाइँ आफै लड्छौ र यही अवस्थामा लड्छौ।
तर कसरी शिशिर?
त्यसको बारेमा तिमीले चिन्ता नलेऊ, मैले सोचिसकेको छु। हो, उनीहरूले दिएको दुःख त्यो घरमा बसेर तिमी एक्लैले सह्यौ, तर अब तिनीहरूसँग बदला तिमीले लिन्छौ त्यही घरमा बसेर, अनि म तिमीलाई साथ दिन्छु। यो लडाइँमा म तिमीसँगै छु सपना, हार नखाऊ।
ऊ देख्नु भयो त, यसैले गएर त्योसँग त्यस्तो भिडियो बनाएकी हो। तेरो पहिलाको लोग्नेको त्यति धेरै माया लाग्ने रहेछ त, मेरो छोरासँग किन बिहे गरेर आइस? किन बिहे गरेर आइस? एकचोटि चोट पाइसकेको मेरो छोराको जीवनमा फेरि किन चोट दिन आइस?
होइन आमा, हजुरले त्यो भिडियोमा देखे जस्तो मैले केही पनि गरेको थिइनँ। उसले रुँदै सहारा माग्यो, सहारा खोज्दै अँगाल्यो। मैले एकछिनपछि आफै अँगालोबाट हटाएको थिएँ, तर त्यो भिडियोमा त।
मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन सन्ध्या, त हाम्रो नजरबाट गिरिसकिस्।
तिनीहरू धेरै खतरनाक छन् शिशिर, तिनीहरूले तपाईँलाई पनि दुःख दिन्छन्। मेरो कारणले तपाईँले धेरै दुःख पाइसक्नुभयो। अब म दुःख पाएको हेर्न सक्दिनँ। यसै पनि मेरो लागि यो संसारको सबैभन्दा अमूल्य मान्छे आकाशले नै मलाई छोडेर जानुभयो। अब मलाई त्यो सम्पत्तिको केही पनि लोभ छैन। आकाश बितेर गएपछि म झनै कमजोर भएको छु शिशिर।
सपना, यदि आकाश भाइ जिउँदै रहेछन् भने?
यो कुरा शिशिरले थाहा पायो भने के होला? त्यसो गर्नु जानु अगाडि अलिकति पनि तेरो सासू ससुरा लोग्नेको इज्जतको ख्याल गर्न सकिनस् तैँले? सकिनस्? म शिशिरलाई फोन गरेर अहिले नै सबै कुरा सुनाइदिन्छु।
अहिले फोन नगर शिशिरलाई, अहिले फोन नगर त तिमीले।
चुप लाग्नुहोस् तपाईँ, म मेरो छोरालाई सबै कुरा सुनाइदिन्छु, उसले पनि थाहा पाओस् न आफूलाई भन्दा धेरै माया गरेको मान्छेले कसरी धोका दिँदैछ भनेर।
हो सपना, आकाश भाइ जिउँदैछन्। आकाश भाइलाई केही पनि भएको छैन। यो सबै सम्पत्तिको लागि दिदी र त्यो शक्तिको चाल हो। तिमीलाई गाउँकी सोझी केटी ठानेर आकाशको बारेमा धेरै कुरा उनीहरूले तिमीसँग लुकाएका छन्। आकाश जिउँदैछन् सपना, आकाशलाई केही पनि भएको छैन।
आकाशलाई केही पनि भएको छैन।
हाम्रो नयाँ गीत आएको छ, मेरो शब्द सङ्गीतमा नयाँ गायक सुदीप अर्यालले गाउनुभएको गीत आएको छ बिर्सिए बिर्सिए, जुन गीतमा नाता सिरियलकै कलाकारहरू सिमरन अर्थात् आभा थापा, सपना अर्थात् सुप्रिया थापा, अनुरोध बाबु अनि सँगै मेरो पनि अभिनय रहेको छ। हजुरहरूले उक्त गीत हेर्नको लागि तल मैले यो भिडियोको कमेन्टमा पिन गरेर लिङ्क दिएको छु, तपाईँहरूले गएर लिङ्क क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। सँगै युट्युबमा बिर्सिए बिर्सिए भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। सुदीप अर्याल युट्युब च्यानलमा गएर गीत हेर्न पनि सक्नुहुन्छ। गएर गीत हेरिदिनुहोस् अनि कस्तो लाग्छ गीतमै कमेन्ट गरिदिनु होला। नाता सिरियल हेरिसकेपछि यो गीत हेऱ्यौँ भनेर कमेन्ट छोडिदिनु होला। सँगै नवगायक सुदीप अर्याल भाइको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ गायक हुनुहुन्छ, तपाईँहरूको माया साथ सपोर्टको खाँचो रहेको छ है। हजुरहरूले यो आग्रहलाई स्वीकार दिनुहुन्छ भन्ने आशा मैले लिएको छु। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुनेछ। र आगामी कथावस्तु नाता सिरियलमा कस्तो होस् जस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रियालाई पनि कमेन्ट बक्समा जाहेर गर्न नभुल्नुहोला। हजुरहरूलाई नाता सिरियल कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। हस् त, अर्को भागमा हामी अझै राम्रो रोचक भाग लिएर आउनेछौँ। नाता सिरियलको बसाई आजलाई यति नै। नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।